अहिलेदेखि नै त्यो प्र्याक्टिस गरिराख्नु भएको अभिनयको?
होइन, त्यो चाहिँ नेचुरल नै हो सर।
नेचुरल हेरिराख्नु भएको। के कारणले चाहिँ हेर्नु हुँदैन त्यति मजाले हेरिराख्नु भएको?
होइन, कति मजाले बोल्नुभयो कि होइन, मेरो नेपाली त्यस्तो छैन नि त। And I keep wondering in my mind, ला यति मिठो बोल्नुभयो, म त्यस्तो बोल्नु सक्दैन होला भनेर हेरेको।
तपाईँ यो चलचित्रमा कराउन चाहिँ गाह्रो छ, कराइ खान चाहिँ
I don't think. हजुर, राइट, I think right. होइन, गर्नु चाहिँ गाह्रो छ सर, गराउनु चाहिँ it's very easy, right? कराउनु ए लाइक।
यस्तो गर भन्नु।
आमामा पनि खेल्नु भएको।
धन्यवाद।
मैले नाम भनिनँ, सबैलाई थाहा छ भनेर है, मेरो नाम मगर।
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र आज हामी यो चलचित्र साइनोको हाम्रो आदरणीय Bhuwan ma'am, Vasundhara ma'am, Chaitya ma'am, Madan sir, Shikha ma'am पनि हुनुहुन्छ यहाँ। त्यस्तै हाम्रो डिरेक्टर हुनुहुन्छ रमेश सर। उहाँहरू सबैको सामु यसरी सँगै एउटै टेबलमा बस्न पाउनु नै मेरो करियरको लागि र मैले यो कलाकारिता क्षेत्रमा हात हालेको नै यो नै मेरो एउटा one of the biggest achievement हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूसँग यसरी बस्न पाउनु र उहाँहरूको छत्र छायामा बसेर यो साइनोमा म जसरी आबद्ध भएको छु त्यो कुरालाई आफैलाई एकदमै भाग्यमानी ठान्छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ आइदिनु भएकोमा र जसरी साथ र माया दिइरहनुहुन्छ अहिलेसम्म त्यसको लागि धेरै धेरै धन्यवाद। चलचित्रमा पनि मेरो जुन भूमिका छ त्यसलाई म आफ्नो 100% दिएर त्यो भूमिकालाई न्याय दिने प्रयास गर्नेछु। आजको लागि त्यति नै हो, धन्यवाद।
Good afternoon. अब मेरो न त्यस्तो स्पष्ट नेपाली बोलेर म नै एकदम नै नर्भस भइसकेको छु, राइट? मेरो नेपाली यति स्पष्ट छैन, बट या म इन्डियादेखि नेपाल आएको अहिले 2 वर्ष भइसक्यो। म नेपाल चाहिँ खासमा कलाकार बन्नु आएको होइन, म मेरो ब्यारिजन, मेरो गुरुको सपना बोकेर आएको थिएँ एक्टिङ सिकाउनु। तर मैले मेरो इन्ट्रोडक्सन भुवन म्यामसँग भयो एन्ड उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो। ए, एक वर्ष भइसक्यो म्याम हामी भेटेको आज ठ्याक्कै है। So I'm very grateful to Bhuwan ma'am. मेरो यो नेपाली फिल्म इन्डस्ट्रीमा मेरो डेब्यू नै हो अनि मेरो गड मदर पनि भुवन म्याम नै हो and I will always consider Bhuwan म्यामलाई मेरो गड मदर। उहाँले यति ठुलो अपर्च्युनिटी दिनुभयो। लाइक मेरो सायद यति ठुल्ठुलो कलाकारहरू छन् होइन, I think मेरो करियरको एकदम नै हाइलाइट नै हो। I don't think मैले इन्डियामा यस्तो अपर्च्युनिटिज पाएको थिएँ होइन, नेपाल आएर नै मैले यति ठुलो अपर्च्युनिटी पाएँ and I'm very grateful. Ramesh दाई हुनुहुन्छ हाम्रो फिल्मको डिरेक्टर, वसुन्धरा म्याम, चैत्य दिदी होइन, मदन सर हुनुहुन्छ and of course Miruna, she so experienced, right? अब the list experience म नै हो यो फिल्ममा, तर I'm gonna give my best होइन, राइट? अब सँगै मिलेर हामी यो चलचित्रलाई सक्सेस बनाऊँ होइन। So I'm looking forward. Thank you so much होइन, आजको लागि यति नै हो, राइट?
प्रेम कथामा आधारित छ। यसमा चाहिँ समाजमा घटेको घटनाहरू र त्यो चाहिँ अब हामीहरूको यो फिल्म बनोस्, कस्तो बन्छ, सकेसम्म हामी राम्रै बनाउँछौँ। अनि यो फिल्म बनेपछि हेर्नुहोला। धन्यवाद, किनकि यहाँहरूको सहयोग पाइरहेको छु। धन्यवाद।
अहिलेदेखि नै त्यो प्र्याक्टिस गरिराख्नु भएको अभिनयको?
होइन, त्यो चाहिँ नेचुरल नै हो सर।
नेचुरल हेरिराख्नु भएको। के कारणले चाहिँ हेर्नु हुँदैन त्यति मजाले हेरिराख्नु भएको?
होइन, कति मजाले बोल्नुभयो कि होइन, मिठो बोल्नुभयो। उहाँको नेपाली चाहिँ एकदम स्पष्ट, मेरो नेपाली त्यस्तो छैन नि त। And I keep wondering in my mind, ला यति मिठो बोल्नुभयो, म त्यस्तो बोल्नु सक्दैन होला भनेर हेरेको।
तपाईँ यो चलचित्रमा डेब्यु गर्दै हुनुहुन्छ, नेपाली डायलग बोल्नुपर्ने हुन्छ, त्यसप्रति कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ?
I don't think अझै केही छ। हजुर, हजुर। होइन, डायलगमा चाहिँ कन्फिडेन्ट नै छु होइन, म नेपाली बोल्छु होइन, हाम्रो इन्डियाको नेपाली र यहाँ नेपालको नेपाली छुट्टै हुन्छ नि त, राइट? म चाहिँ शिलङको हो होइन, नेपाली नै हुर्कियो हो अनि हाम्रो प्रोनाउन्सिएसन र यहाँ नेपालको प्रोनाउन्सिएसन छुट्टै हुन्छ, त्यही हो डर होइन। नेपाली चाहिँ बोल्छु होइन, डायलगमा मलाई प्रब्लम छैन। यो नेपाली फिल्म चाहिँ मेरो सिक्स्थ फिल्म हो। म सिक्स ल्याङ्ग्वेजेस अलरेडी गरेँ होइन, हिन्दी गरिसकेको छु, बङ्गाली फिल्म गरिसकेको छु, खासी फिल्म गरिसकेको, भोजपुरी पनि गरेको छु होइन। नेपाली चाहिँ मेरो सिक्स्थ ल्याङ्ग्वेज हो। I don't think I have any problem with languages.
त्यो अभिनय सिकाउँदा र अब अभिनय यो नेपाली चलचित्र अहिले नेपालीहरूलाई सिकाइराख्नु भएको छ नि त अभिनय त होइन, अभिनय गर्न र सिकाउन कतिको फरक हुँदो रहेछ?
हजुर, हजुर, धेरै फरक छ नि सर। गर्नु गाह्रो छ, सिकाउनु एकदम नै सजिलो छ आई थिङ्क.
भनेपछि कराउन चाहिँ गाह्रो छ, कराइ खान चाहिँ
हजुर, राइट, I think right. होइन, गर्नु चाहिँ गाह्रो छ सर, गराउनु चाहिँ it's very easy, right? कराउनु ए लाइक या सजिलो, राइट?
यस्तो गर भन्नु चाहिँ सजिलो छ, तर खान चाहिँ।
त्यही त भने लाइक अब चाहिँ म एज एन एक्टर जाँदैछु होइन, अब उहाँकै काम हो अब कराउने, मेरो काम हो चाहिँ गर्ने अब, राइट? रिभर्स भयो नि त, राइट? हजुर।
आसन ग्रहण गर्नुभएका नेपाली पहिलो नायिका र यस साइनो चलचित्रको निर्मात्री भुवन थापाज्यू।
र यस चलचित्रको सहायक निर्देशकज्यू, निर्माताज्यू र सहायक निर्देशकज्यूहरू, सम्पूर्ण टिम र आदरणीय पत्रकार भाइ बहिनीहरूलाई मेरो धेरै धेरै आशीर्वाद नमस्कार छ। मलाई साह्रै खुसी लागेको छ। 2021 सालमा दिदीसँग यसरी नै भेटेर नेपाली पहिलो चलचित्र आमामा अभिनय गर्ने मौका पाएकी थिएँ र 2022 सालमा रिलिज भएको थियो र अहिले 2075 सालमा आएर पहिलो नायिका भुवन दिदीले यस चलचित्र बनाउँदाखेरि मैले फेरि पनि खेल्ने मौका पाएकोमा मलाई साह्रै नै खुसी लागेको छ र म भाग्यमानी ठानेकी छु। किनभने यस चलचित्र क्षेत्रमा मलाई डोर्याएर ल्याएर आमा चलचित्रमा मलाई खेलाउने मेरै आदरणीय दिदीज्यू छ। अवश्य पनि उहाँको चलचित्र राम्रो हुन्छ। उहाँले एक एक नारी छामेर कथा कलाकार कसरी रोज्नु भएको छ, टेक्निसियनहरू, डाइरेक्टरहरू, म आफै छक्क परेकी छु। र दिदीलाई उत्ताउलोपन पटक्कै मन पर्दैन। एउटा सामाजिक चलचित्र सम्पूर्ण परिवार, घर परिवार मिलेर एकै थलोमा बसेर हेर्न मिल्ने यो साइनो चलचित्र अवश्य पनि यसले चाहिँ स्वदेश र विदेशमा बसेका सम्पूर्ण नेपाली दर्शकहरूको मन जित्न सक्नेछ भन्ने मैले एकदम आशा राखेकी छु। र यस चलचित्रलाई र मेरो दिदी र सम्पूर्ण टिमलाई र यसमा खेल्ने सम्पूर्ण कलाकारलाई पनि आशीर्वाद दिँदै दर्शक समक्ष हामीले राम्रो अभिनय गर्न सकौँ। र 53 वर्ष अगाडि दिदीसँगै अभिनय गरेको, अहिले सायद दिदी नै खेल्नु भएको छ यसमा। र मदन दास श्रेष्ठज्यूसँग म चाहिँ एउटा घरपट्टि आमा र बाउको आमा बा भएर चाहिँ खेल्ने मौका पाएको छु। मैले अवश्य पनि राम्रो भूमिका निभाउने छु र हाम्रो नयाँ प्रतिभाशाली नायक नायिकाले पनि अवश्य यो चलचित्रमा न्याय गर्नुहुनेछ र दर्शकको मन जित्न सक्नेछ र तपाईँहरूको चाहिँ निरन्तर एकदम सफल भएर जाओस् भनेर आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, जय होस्, हामी सबको जय होस्। अब आज यो साइनो कथानक चलचित्र एकदम यो चलचित्र क्षेत्रको प्रथम नायिका भनौँ, चलचित्रको जग हाल्दाखेरि साह्रै दुःख कष्ट सहेर यो चलचित्रको ठुलो इतिहास निर्माण गर्न सफल हुनु हाम्रो निर्माता हाम्रो भुवन चन्द थापाज्यू। त्यस्तै मभन्दा ज्यादै अग्रज आदरणीय वसुन्धरा अनि नेपाली चलचित्रको प्रथम यो प्राविधिक क्षेत्रमा पहिलो पटक महिला हाम्रो चैत्यदेवी सिंहज्यू, उहाँ रसाबाट चलचित्र सम्बन्धी निर्देशन सम्बन्धी उहाँले अध्ययन पुरा गरेर त्यसबाट के अरे यो चलचित्र क्षेत्रमा उहाँले तपाईँले खेलेको पहिलो रङ्गीन चलचित्र कुमारी, कुमारीको नायिका हुनुहुन्छ चैत्यदेवी सिंह। आमामा पनि खेल्नु भएको छ। उहाँहरू जस्ता दिग्गज व्यक्तित्वहरू सँगसँगै मैले पनि खेल्ने यो चलचित्रमा अवसर जुटाइदिनु भयो आदरणीय भुवन चन्द थापाज्यूले। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चलचित्र खेल्नेमा अलिक ज्यादै पछाडि नै छु। मलाई चलचित्रभन्दा पनि रङ्गमञ्च, रेडियो मलाई ज्यादै मोह छ। र त्योभन्दा पनि नेपालमा टेलिभिजनको स्थापना कालदेखि टेलिभिजनमा पनि धेरै टेलिफिल्महरू, धेरै वृत्तचित्रहरू पनि निर्माण गरियो। तसर्थ मलाई रेडियो र रङ्गमञ्च ज्यादै मनपर्छ। दिदीले मलाई मदन भाइ तिमीलाई एउटा रोल गरिदिनुपर्छ, मैले निर्माण गरेको फिल्म तिमीले खेलिदिनुपर्छ भन्ने बित्तिकै मैले कुनै नाइनास्ती नै गरिनँ। हस् दिदी, दिदीहरूको आशीर्वाद मलाई सधैँ चाहिरहन्छ। जय होस्। म यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय होस्, हामी सबको जय होस्। बिदा।
नमस्कार सबैलाई। आज चाहिँ नि यस्तो दिन हो जब हामीले चाहिँ आमा फिल्ममा चाहिँ नि खेल्यो सँगै, आमाको रोल, सानो रोल। तर चाहिँ नि भुवनको, अब भुवनलाई म आफ्नै साथी अथवा डियरेस्ट फ्रेन्ड, हामी तिनैजना बसु, भुवन त हाम्रो कहिल्यै साइनो छुट्दैन, त्यस्तै हो। अनि आज अरू त के भनौँ है, हाम्रो चाहिँ नि एउटा ऐतिहासिक पानामा अर्को एउटा भुवन थापा चन्दले बनाएको फिल्म प्रड्युसर होइन, त्यसको चाहिँ नि एउटा ऐतिहासिक दिन जस्तो लाग्यो आज। त्यसकारण सबै टिमलाई चाहिँ मेरो धेरै धेरै आशीर्वाद, शुभकामना, त्यति नै हो, सफलताको कामना।
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त मेरो मम्मी मुनचन थापाज्यूलाई शुभकामना दिन चाहन्छु। अनि साइनो चलचित्रको जय हो र आसीन हरूलाई नमन गर्न चाहन्छु र सञ्चारकर्मी साथीज्यूहरू। अनि साइनो चलचित्र भोलिदेखि फ्लोरमा जाँदै हुनुहुन्छ, त्यो फ्लोरमा कुरा देखेर मलाई थाहा एकदम खुसी लागिरहेछ चलचित्र प्राविधिक सङ्घलाई र चलचित्र प्राविधिकको अध्यक्षलाई पनि। र चलचित्रको निर्माणको क्रममा जति पनि अवरोधहरू आउँछ त्यो क्रममा चलचित्र प्राविधिक सङ्घ साइनोको साथमा छ र चलचित्र साइनोको लागि चलचित्र प्राविधिक सङ्घले गर्नुपर्ने के कस्तो सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नको लागि जहिले पनि म अध्यक्षको हैसियतले र व्यक्तिगत पुष्कर लामाको हैसियतले म जहिले पनि तत्पर छु। र यो चलचित्र अरूभन्दा अझ हेलो विगत 6 दशकदेखि चलचित्र क्षेत्रमा सुरुवात गर्नुभएको चलचित्र क्षेत्रको मूर्धन्य व्यक्तित्व आदरणीय भुवनचन्द दिज्यू हुनुहुन्छ, मम्मी पनि होइन। त्यही कारणले उहाँले निर्माण गरेको चिजमा कुराहरू सूक्ष्म तरिकाले उहाँले चाहिँ अध्ययन गरेर यो चिजलाई राम्रो रिजल्ट जाँदै हुनुहुन्छ।
सुवेदीजी, ड्यासमा बस्नेतजी भनेको सुवेदी भयो। ड्यासमा आसीन हुनुभएका अति विशिष्ट महानुभावहरू, समारोहमा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, आशीर्वाद होइन, म कनिष्ठ नै हो, शुभकामना दिन चाहन्छु। आशीर्वाद चाहिँ सधैँ मैले उहाँहरूको पाइरहेको छु। भुवन दिदी, बसु दिदी, चैत दिदी, उहाँहरूको आशीर्वादले मैले चलचित्र कर्ममा, पत्रकारिताको क्षेत्रमा जति पनि सफलता पछ्याइरहेको छु त्यो सधैँ उहाँहरूको आशीर्वाद मलाई छ। आज संयोगले एउटा शुभकामना मैले दिन पाएको छु, यो नै ठुलो कुरा हो। 21 सालमा निर्माण सुरु भएर 22 सालमा प्रदर्शन भएको चलचित्र आमाका तिनै अभिनेत्रीहरू यहाँ हुनुहुन्छ। 53-54 वर्षको अन्तरालपछि निर्माणबाट भुवन दिदीले जुन प्रयास गर्नुभएको छ, हामी सबैले सञ्चारकर्मी साथीहरूले शुभकामना दिन जरुरी छ, सहकार्य गर्न जरुरी छ, सहयोग गर्न जरुरी छ र एउटा नेपालको पहिलो चलचित्रकी अभिनेत्रीले निर्माण गरेको चलचित्रलाई सफल तुल्याउनको लागि हामी सबैको आत्मबल प्रदान गर्न सक्यौँ भने, शुभकामना दिन सक्यौँ भने, सहयोग गर्न सक्यौँ भने नेपाली चलचित्रको निरन्तरता रहिरहन्छ भन्ने मलाई लाग्छ। पुराना कलाकार, पुराना चलचित्रकर्मी विस्थापित भएका छैनन्, नयाँ ढङ्गबाट, नयाँ सोचबाट आइरहेका छन्। समयअनुसार हरेक 10 वर्षमा चलचित्रको कथावस्तु प्रस्तुतिकरण परिवर्तन हुन्छ। अब यो करिब 55 वर्षपछिको एउटा परिवर्तन हामीले चलचित्रमा पाउनेछौँ भन्ने आशा लागेको छ। कलाकारहरूको अथवा प्राविधिकहरूको टिम राम्रो छ, शुभकामना छ, धेरै धेरै शुभकामना।
तपाईँको एक्टिङलाई कति उचायो भन्ने कुरा सायद रोज हेरेपछि सायद त्यसको मूल्याङ्कन भयो होला। तर दुइटै फिल्म बक्स अफिसमा असफल भयो, यो स्वीकार्नुहुन्छ नि होइन? प्रदीप खड्कासँग एउटा स्टारसँग काम गरिसकेपछि चाहिँ रुना मगरलाई कस्तो फाइदा भयो जस्तो लाग्छ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। मैले सुरुवातदेखि नै भन्ने गरेको छु, मैले यो कलाकारिता क्षेत्रमा प्रवेश गरेको भनेको जब मेरो गुरुहरू सुनिल सर अनि अनुप सर, उहाँहरूको प्रेरणा पाएपछि जब कलाकारिता क्षेत्रलाई अलिकति राम्रोसँग बुझ्ने मौका पाएँ, त्यस पछाडि बल्ल यहाँ हात हालेको हो। र मैले कहिले पनि म यो कलाकारसँग खेल्छु या उहाँसँग खेल्दा यति मलाई फाइदा हुन्छ भन्ने कहिले पनि सोच थिएन। जब अफर आयो मैले गरेँ। सबै चलचित्र सबै मेकरहरूले राम्रै बनाउने सोचले बनाउनुहुन्छ। अफिसमा चल्ने नचल्ने भनेको हाम्रो अडियन्सहरूको हातमा हुन्छ जस्तो लाग्छ। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यही अनुसारले मैले चाहिँ मेरो सबै चलचित्र अहिलेसम्म जति पनि आयो त्यसलाई एकदमै प्रिय, आफ्नो एकदमै माया गरेको चलचित्रहरू हो। प्रदीपजीसँग काम गर्दाखेरिको सोध्नुभयो, उहाँ एकदमै हम्बल, हार्डवर्किङ हुनुहुन्छ। मलाई उहाँसँग खेल्दाको फाइदा भनेको उहाँबाट जे सिकेँ त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो फाइदा हो जस्तो लाग्छ।
उहाँ त्यस्तो सक्रिय कलाकार हुनुभएको त्यसै होइन रहेछ, कति हार्डवर्क गर्नुहुन्छ होइन, कतिको त्यो टिममा इन्भल्भमेन्ट हुन्छ उहाँको, त्यो सबै कुरा उहाँबाट सिक्ने जुन मौका पाएँ त्यही हो मेरो फाइदा जस्तो लाग्छ। होइन, त्यस्तो डर त छैन, किनकि उहाँ आफैमा नै एउटा एक्टिङ टिचर पनि हुनुहुन्छ होइन। मैले भन्दा धेरै उहाँलाई कलाकार एक्टिङको बारेमा धेरै ज्ञान छ जस्तो लाग्छ। र कलाकारमा त्यस्तै हाम्रो निताजी पनि हुनुहुन्छ, निता ढुङ्गानाजी, उहाँसँग पनि धेरै सिक्ने मौका पाउँछु जस्तो लागेको छ। अनि त्यस्तै भने मैले अघि भुवन म्याम, हाम्रो वसुन्धरा म्याम होइन, जो पनि हुनुहुन्छ यहाँ, उहाँहरूको छत्रछायामा बसेपछि त्यो डर भन्ने कुरा त म एकदमै एक्साइटेड छु त्यो डरको सट्टामा। अनि उहाँमा पनि एकदम विश्वस्त छु राम्रो गर्नुहुन्छ भनेर।
पछिल्लो समय चाहिँ अभिनेत्रीहरूले भुलमुखका फिल्म गर्दिनँ, दुईवटा हिरोइन भयो भने चस्मा आउन गाह्रो हुन्छ भनिरहेको छ।
हजुर हजुर,
तपाईँ चाहिँ लगातार लगभग दुईवटा हिरोइन भएर फिल्म गरिरहनु भएको छ, यस अगाडि पनि के अरे परमिता हुनुहुन्थ्यो, डर होला नि
त्यस्तो डर त छैन। अब मैले त राम्रो साथीहरू पाइरहेको छु क्या एभ्री मुभीबाट। फर्स्ट मुभीमा मेनुका दी हुनुहुन्थ्यो, त्यस्तै सृष्टि दी, अनि अस्ति भर्खर परमिता पनि एकदमै राम्रो साथी पाएँ र निताजीसँग पनि एकदमै राम्रो सम्बन्ध हुन्छ र केही सिक्ने मौका पाउँछु भन्ने म त एक्साइटेड छु, डर चाहिँ छैन।
डाइरेक्टर साहबलाई के भन्नु?
च्यालेन्ज चाहिँ हामीसँग छ। त्यो अत्यन्तै सफल चलचित्र, त्यसका सङ्गीत पनि त्यतिकै उत्कृष्ट थिए। त्यो च्यालेन्ज हामीले लिएका छौँ। त्योभन्दा कम्तीको चाहिँ बन्न हुँदैन है भन्ने ध्येय गरेका छौँ हामीले। त्यो ध्येय छ हामीसँग, त्यो उद्देश्यले काम गरिरहेछौँ। त्योभन्दा राम्रो बनाउने कोसिसमा छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
आश गरेका छौँ, विश्वस्त पनि छ आफ्नो काममा।
राजकुमारजीलाई।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।